Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। शाखा अधिकृत द्वितीय चरणको द्वितीय पत्र शासन प्रणाली अन्तर्गतको राज्य र शासनमा मैले दुई तीनवटा गराइसकेको छु, पुरानो भिडियोहरू हेर्नुहोला। शासन आधारभूत पक्षहरू गराएको छु, शासनको राजनीतिक तथा प्रशासनिक संरचना, सूचनाको हक र पारदर्शिता पनि गराइसके, राष्ट्र निर्माण र राज्य निर्माण पनि गराएँ। नेपालको शासन प्रणालीमा त्यही संविधान सम्बन्धी हो, त्यो चारैतिर हेर्नुभयो होला। अब लगाउँ सुरक्षा, राष्ट्रिय सुरक्षा व्यवस्थापन अवधारणा क्षेत्र र नेपालमा राष्ट्रिय सुरक्षा विद्यमान प्रावधानहरू। सबभन्दा पहिला मैले अघि नै सेकेन्ड पत्र थर्ड पत्रकोमा भनेको थिएँ, जुन च्याप्टरको तपाईँले पढिराख्नु भएको छ मेन्टालिटी चाहिँ त्यस्तै हुनु पर्यो तपाईँको। जस्तै यसमा राष्ट्रिय सुरक्षा व्यवस्थापन, यसमा हाम्रो राष्ट्रिय सुरक्षाको कुरा तपाईँको दिमागमा चल्नु पर्यो एन्सर लेख्दाखेरि। अब यसमा के के हुनसक्छ, जसले यसको क्षेत्र अवधारणा नेपालमा कस्तो किसिमको सुरक्षा हुन्छ भनेपछि सबभन्दा पहिला हामीले राष्ट्रिय सुरक्षा भनेको के हो भनेर जानकारी हुनुपर्छ। अवधारणा, यसको अवधारणा के हुन्छ त? राष्ट्रिय सुरक्षाको अवधारणा राष्ट्रिय एकता, राजनीति स्वतन्त्रता, क्षेत्रीय अखण्डता र राज्यको सर्वसत्तासँग आधारित छ भन्न सक्नुहुन्छ। त्यस्तो राज्यलाई सुरक्षित मानिन्छ जसले युद्ध नगरिकन र यदि आवश्यक परेमा युद्ध गरेर भए पनि आफ्नो वैधतालाई बचाइराख्न सक्दछ। अर्को भन्न सक्नुहुन्छ, कुनै पनि देशको नागरिक र त्यस देशको गोपनीयताको रक्षा गर्नु नै राष्ट्रिय सुरक्षा हो। The protection of the safety of the country secrets and its citizens नै राष्ट्रिय सुरक्षा हो। राष्ट्रिय सुरक्षा प्लस राष्ट्रिय स्वार्थ भनेको कूटनीतिक हो। सुरक्षा दिने तर राष्ट्रको स्वार्थको लागि पनि लड्ने, त्यसलाई नै कूटनीति भनिन्छ। राष्ट्रिय सुरक्षाको विषयलाई तपाईँले राष्ट्रिय स्वार्थ, राष्ट्रिय शक्ति र राष्ट्रिय स्थायित्वसँग अलग राखेर अध्ययन गर्न कहिले पनि सक्नुहुन्न। यो राष्ट्रको स्वार्थ भनिन्छ, यो राष्ट्रको शक्ति पनि हो र यो राष्ट्रको स्थायित्व पनि मानिन्छ राष्ट्रिय सुरक्षालाई। आजभोलिको जमानामा हेर्नुभयो भने के छ, राष्ट्रिय सुरक्षा भनेको सैनिक बल बढाउने, त्यो के ब्यालिस्टिक क्षेप्यास्त्र कोसँग बढी छ, ट्याङ्कहरू कोसँग बढी छ भनेर दाजेर हेरे पनि त्यो भनेको एक्चुअलमा देखावटी शक्ति हो। सबभन्दा ठुलो राष्ट्रिय सुरक्षा भनेको राजनीतिक परिपक्वता, मानव स्रोत साधन, आर्थिक संरचना र क्षमता, प्राविधिक क्षमता, औद्योगिक प्रगति, प्राकृतिक स्रोत साधनको प्राप्ति र सैन्य शक्तिको उपयुक्त सम्मिश्रण सहितको मजबुत राष्ट्र निर्माण कार्य नै समग्रमा तपाईँले राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्न सक्नुहुन्छ। जुन अहिलेको परम्परागत, हिजोको जुन परम्परागत राष्ट्रिय सुरक्षाको अवस्था हामीले देख्थ्यौँ, जस्तै पहिलो विश्वयुद्ध किन भएको थियो त? देशभक्तिको कारणले। त्यो विश्वयुद्ध पनि अब जसले लडाइँमा जित्छ, जसले धेरै जित्यो त्यसले त्यसको साख बढी हुन्छ, त्यसको साख ठुलो हुन्छ त्यो देशको। सेकेन्ड वर्ल्ड वारसम्म पनि त्यही थियो, 1960को दशकसम्म त्यही कुरा बिगबिगीमै थियो। परम्परागत राष्ट्रिय सुरक्षा बिगबिगी भइरहेको अवस्थामा अब चाहिँ नेसनल इन्डिपेन्डेन्स एन्ड टेरिटोरियल इन्टिग्रिटीमा सीमित रहेन स्टेट सेक्युरिटी। अब स्टेट सेक्युरिटी भनेको राष्ट्रिय सुरक्षा अब भित्री नेसनल इन्डिपेन्डेन्स र टेरिटोरियल इन्टिग्रिटीमा अड्केर बसेन। अब आधुनिक नवीनतम राष्ट्रिय सुरक्षा 70को दशकमा देखियो, जब कोल्ड वार चलिरहेको थियो। केमा देखियो त? सबै देश आफ्नो आफ्नो सुरक्षामा केन्द्रित हुँदै आफूलाई राष्ट्र निर्माणमा आफूमा लगानी लाउन थाल्यो, देशमा लगानी लाउन थाल्यो। अर्को देशलाई जितेर साख देखाउन सकिन्न, आफ्नो देशलाई निर्माण गर्ने हो भने, आफ्नो देशलाई मजबुत बनाउने हो भने बल्ल साख हुन्छ भन्ने गयो 1970को दशकपछि।
त्यसपछि बल्ल आन्तरिक र बाह्य मामिलासँग सम्बन्धित रह्यो यो शान्ति सुरक्षा अथवा तपाईँले राष्ट्रिय सुरक्षा भन्न सक्नुहुन्छ। मुलुकको राजनीतिक प्रणाली संविधान र अन्तर्राष्ट्रिय कानुन एवं अन्तर्राष्ट्रिय मामिलाबाट निर्देशित हुन थालिसक्यो त्यसपछि 1970 को दशकपछि। आज राज्य एक्लै सुरक्षित रहन नसक्ने भएकोले क्षेत्रीय सुरक्षाको अवधारणाहरू पनि आयो। त्यति बेलाको अवस्था त्यही हो, युरोपियन युनियन बन्यो, आसियान भयो, सार्क भयो, एकअर्कालाई सहयोग गर्न लागि विभिन्न खोलियो, G20 कन्ट्रीको भयो, त्यसपछि तपाईँले बिमस्टेकहरू भयो, यिनीहरू सब एकअर्कालाई सहयोग गर्नका लागि नै खोलिएका अथवा मिलेर बसेका छन्। जस्तै लड्न लागि धेरैसँग साइबर क्राइमसँग लड्न, आतङ्कवादीसँग लड्न, HIV AIDS, गरिबी, अपराध जस्ता कुराहरूसँग लड्न लागि एउटा मुलुक आफै एक्लैले नगर्न सकेर सङ्गठित रूपमा लड्न लागि अगाडि आयो। एउटा ऐन हुन्छ, राष्ट्रिय सुरक्षा ऐन, जुन सर्वप्रथम 1947मा दोस्रो युद्ध पश्चात नेसनल सेक्युरिटी एक्ट अमेरिकामा सर्वप्रथम लागू गरेको थियो अथवा आएको थियो भन्न सक्नुहुन्छ। नेपालमा भने 2058 सालमा राष्ट्रिय सुरक्षा परिषदको सचिवालय स्थापना भएको हो। यसको अध्यक्ष प्रधानमन्त्री तथा संयोजक रक्षा सचिव हुने व्यवस्था गरिएको छ। संविधानमा हेर्नुभयो भने नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछन् भनेर राखिएको छ। राष्ट्रिय हितको राष्ट्रिय सुरक्षा भनेको परम्परागत रूपमा सीमाको सुरक्षा, सम्प्रभु सत्ताको रक्षा, कानुन कार्यान्वयन गरेर जनताको जीव, धन र सम्पत्तिको सुरक्षा हुने गर्थ्यो भने मानव केन्द्रित रूपमा यसको अवधारणा नवीनतम रूपले तपाईँले भन्न सक्नुहुन्छ। राष्ट्रिय सुरक्षा अथवा राज्य सुरक्षा भनेको मानव सुरक्षा, आर्थिक सुरक्षा, सामाजिक सुरक्षा, वातावरणीय पर्यावरणीय सुरक्षा, दिगो विकासका लक्ष्यहरू र विकाससँग देखा पर्ने अपराध नियन्त्रण जस्ता कुरा मानवीय केन्द्रित सुरक्षामा तपाईँले नवीनतम डेफिनेसन दिन सक्नुहुन्छ राज्य सुरक्षा अथवा राष्ट्रिय सुरक्षाको। मानव सुरक्षा भनेको अभावबाट मुक्ति गराउने, खाद्य सुरक्षा हुने, मानवको जीवनस्तर उठाउने, समतामूलक समाजको निर्माण गरी गरिबी निवारण गर्ने, समुदायलाई युद्ध र हिंसाबाट टाढा राख्नु, मानिसको आधारभूत स्वतन्त्रताको संरक्षण, बाहिरी जगतमा राष्ट्रिय स्वार्थको अभिवृद्धि गराई अन्तर्राष्ट्रिय साझा चुनौतीको हल गर्ने गराउने जस्ता मानव सुरक्षा अन्तर्गत पर्नुका साथसाथै आर्थिक सुरक्षामा हेर्नुभयो भने दिगो आर्थिक वृद्धि गराउने, गरिबी निवारण गर्ने, रोजगारी, खाद्य सुरक्षा, पूर्वाधारको विकास गरेर सामाजिक सुरक्षा गर्नुमा पनि राज्य सुरक्षाले अत्याधिक महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सामाजिक संरक्षण गर्छ, सामाजिक सुरक्षा दिन्छ, सामाजिक उत्तरदायित्व वहन गर्छ, समतामूलक समाजको निर्माण गर्छ। वातावरणीय पर्यावरणीय सुरक्षामा वातावरण र पर्यावरण संरक्षण गर्छ, राज्य हुन्छ। राज्य सुरक्षा अन्तर्गत क्लाइमेट चेन्जसँग सम्बन्धित विषयको कुरा गर्छ। त्यसपछि जैविक विविधता संरक्षण गर्नमा अग्रसर हुन्छ राष्ट्रिय सुरक्षाको अवधारणामा। दिगो विकासमा समेत राष्ट्रिय सुरक्षाको उल्लेखनीय भूमिका खेलेको हुन्छ। सकारात्मक परिवर्तन सहितको विकास देखेको हुन्छ। साधन स्रोतको समुचित उपयोग गर्न सक्छ, धान्न सक्ने विकास गर्छ, जनसहभागिता जनाउँछ। अपराध नियन्त्रण गर्नुमा हेर्नुभयो भने राष्ट्रिय सुरक्षाले ट्रान्स बोर्डर क्राइम, एक अर्कोको बोर्डरको क्राइमलाई हेर्छ, साइबर क्राइमलाई गर्छ, ह्युमन ट्राफिकिङलाई रोक्छ, हाइजेकिङलाई रोक्छ, ड्रग कन्ट्रोललाई, अर्गनाइज्ड क्राइमहरू हुन्छन्, टेरोरिज्मलाई समेत राष्ट्रिय सुरक्षाले सुरक्षामा केन्द्रित भएर देख्छ। अब राष्ट्रिय सुरक्षाका लागि केही आवश्यक तत्त्वहरू बारेमा जानकारी लिनुभयो भने, क्षेत्रहरू मैले कुरा गरिसकेँ, अब तत्त्वहरू जानकारी लिनुभयो भने सैन्य शक्ति, राजनीतिक सुरक्षा, राष्ट्रिय सुरक्षालाई प्रभाव पार्ने तत्त्व आन्तरिक तत्त्व, बाहिरी तत्त्व। आन्तरिक भनेको कस्तो, राजनीतिक प्रणाली कस्तो छ, संविधान कुन किसिमको छ, सामाजिक, आर्थिक, सांस्कृतिक भूगोल र भू राजनीतिको अवस्था। बाहिरी तत्त्व भनेको अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय कानुन, कूटनीतिक, आर्थिक कूटनीतिक, विश्वव्यापीकरणको प्रभाव। राष्ट्रिय सुरक्षाको क्षेत्र हेर्नुभयो भने राष्ट्रिय सुरक्षा आन्तरिक र बाहिरी मामलामा सम्बन्धित हुन्छ। कतिपय आन्तरिक र बाहिरी मामला त अर्कासँग सम्बन्धित भइरहेको मात्र हुन्छ। नेपालमा राष्ट्रिय सुरक्षाको विद्यमान प्रावधानहरू हेर्नुभयो भने नेपालमा राष्ट्रिय सुरक्षा प्रणालीलाई प्रभावकारी बनाउन विभिन्न नीतिगत र संस्थागत प्रावधानहरू रहेका छन्। राष्ट्रिय सुरक्षालाई अन्तर्राष्ट्रिय सुरक्षा चासोको अभिन्न अङ्गका रूपमा लिइएको छ। विश्व शान्ति पञ्चशीलका सिद्धान्त र संयुक्त राष्ट्रसङ्घका प्रावधानहरूको पालना नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको आधारका रूपमा रहेको छ। प्रत्येक राष्ट्रको सार्वभौम सत्ता, सुरक्षा, अनाक्रमण, राष्ट्रिय सम्मान, शान्तिपूर्ण जिउन पाउने नागरिक हकको रक्षा, आतङ्कवादको समाप्ति, निशस्त्रीकरण जस्ता विषयलाई नेपालले संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय र क्षेत्रीय मञ्चमा उठाइरहेको हुन्छ। राष्ट्रिय सुरक्षाका लागि क्षेत्रीय सहकार्यमा जोड दिँदै दिँदै सार्क, बिमस्टेक स्तरमा आतङ्कवाद नियन्त्रण, सङ्गठित अपराध नियन्त्रण, सीमा सुरक्षा, मानव बेचबिखन नियन्त्रण तथा आतङ्कवादलाई सहयोग पुग्ने मनी लन्ड्रिङ नियन्त्रण, इन्टरपोलको सदस्य, हतियारको बिक्री वितरणमा जस्ता विषयमा नेपालले समझदारी र ऐक्यबद्धता जनाइरहेको छ। छिमेकी मित्र राष्ट्रहरूसँग सीमा विवाद समाधान, सीमापार अपराध नियन्त्रण, आतङ्ककारी गतिविधि नियन्त्रण गर्ने लगायतका विषयमा प्रत्येक वर्ष सुरक्षा निकायका विभिन्न तहमा छलफल र समझदारी हुने गरेको पाइन्छ। स्थानीय स्तरमा शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्न स्थानीय प्रशासन ऐनले प्रजिअलाई जिम्मेवारी दिएको छ। सङ्गठित अपराध नियन्त्रण सम्बन्धी छुट्टै कानुनको तर्जुमा पनि भएको अवस्थामा व्यक्तिगत स्वामित्वमा रहेका हात हतियारको उचित व्यवस्थापन तथा साना हतियारको कार्यविधि तर्जुमा भई लागू भइसकेको छ। संविधानमा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था हेर्नुभयो भने नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्ने ध्येय बमोजिमका अध्यक्ष र सदस्यहरू रहेको एक राष्ट्रिय सुरक्षा परिषद रहनेछ भनेर भनेको छ, जसमा प्रधानमन्त्री अध्यक्ष हुने। सदस्यहरू हेर्नुभयो भने नेपाल सरकारको रक्षा मन्त्री, नेपाल सरकारको गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र नेपाली सेनाका प्रधान सेनापति सदस्य हुने व्यवस्था गरिएको छ। राष्ट्रिय सुरक्षाका आधारहरू के के हुन सक्छन्? राष्ट्रिय सुरक्षाका आधार हेर्नुभयो भने सामरिक हिसाबले महत्त्वपूर्ण विषयहरूको सुरक्षा गर्न, सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतालाई बचाइराख्न, अति विशिष्ट र विशिष्ट व्यक्तिहरूको सुरक्षा गर्न, भौगोलिक सिमाना र आधारभूत संरचनाहरूको सुरक्षा गर्न, बाहिरी आक्रमणबाट देशलाई बचाउन र प्राकृतिक प्रकोपबाट जनतालाई सुरक्षा प्रदान गर्ने कुरा नै राष्ट्रिय सुरक्षाका आधारहरू हुन्। नेपालको राष्ट्रिय सुरक्षा नीतिका लक्ष्यहरू केही सोध्न सक्छन्, के हो लक्ष्य भनेर। राष्ट्रिय एकता, क्षेत्रीय अखण्डता, राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको संरक्षण गर्ने, लोकतान्त्रिक सिद्धान्त, मूल्य र मान्यतालाई प्रवर्धन गर्न, मानव अधिकारको सम्मान गर्ने, समाजमा देखिएका द्वन्द्व समाधानका लागि सामाजिक विविधताको सम्मान गर्दै बहुलवादी समाजका सिद्धान्तहरूलाई अनुसरण गर्ने, छिमेक राष्ट्रहरू चीन र भारतसँग सौहार्दपूर्ण सम्बन्धको विकास गर्न, देशमा लामो समयदेखि कायम रहेको पहिचान, मूल्य र संस्कृतिको संरक्षण गर्न, आन्तरिक द्वन्द्व र बाहिरी आक्रमणबाट जनतालाई सुरक्षित राख्न, जनताको बाँच्न पाउने हक, सम्पत्ति र पेसाको सुरक्षा प्रदान गर्न, जनकेन्द्रित सुरक्षा नीति अवलम्बन गर्न, सुरक्षा निकायहरूलाई जनताप्रति जवाबदेही बनाउने, सीमा सम्बन्धी विवादको समाधान शान्तिपूर्ण र कूटनीतिक तवरले गर्ने जस्ता कुराहरू नेपालको राष्ट्रिय सुरक्षा नीतिको लक्ष्यहरू हुन्। अब प्रभावकारी सुरक्षा सेवा दिनको लागि आवश्यक स्रोतहरू के के हुन सक्छन् भनेर प्रश्न आयो भने प्रभावकारी संस्थागत प्रबन्ध हुनु पर्यो, पर्याप्त कानुन हुनु पर्यो, पर्याप्त राष्ट्रिय सुरक्षा नीति हुनु पर्यो, कुशल र प्रशिक्षित जनशक्तिको उपलब्धता, समय सापेक्ष स्रोत साधनको व्यवस्था, प्रभावकारी कूटनीतिक। अब चुनौतीहरू हेरौँ केही हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापनमा भएका चुनौतीहरू जुन भनेको छ नि, त्यो हेरौँ। चुनौती, आन्तरिक द्वन्द्वको अवस्था सबभन्दा ठुलो चुनौती हो। जात जाति र संस्कृतिका आधारमा स्वतन्त्रताको माग नै एउटा उच्च कोटिको चुनौती मान्न सक्नुहुन्छ तपाईँले। आत्मनिर्णयको अधिकार र स्वतन्त्रता, बाहिरी हस्तक्षेप, सीमा व्यवस्थापन, अत्याधिक जनसङ्ख्या चाप, विश्वव्यापीकरण, राष्ट्रिय भावनाको कमी, जलवायु परिवर्तन, राजनीतिक समस्याहरू जस्ता व्यवस्थापनमा चुनौती खडा गर्न सक्छन्। सहरीकरणको समस्या, सङ्घीयता, सत्ता समतामूलक समाजको निर्माण गर्नु, सङ्गठित अपराध नियन्त्रण गराउनु, युद्ध व्यवस्थापन र पोस्ट कन्फ्लिक्ट म्यानेजमेन्ट जस्ता कुराहरू पनि नेपालमा राष्ट्रिय सुरक्षा व्यवस्थापनका चुनौतीहरू अन्तर्गत पर्दछन्। त्यस्तै भूमिगत समूहहरूको गतिविधि नियन्त्रण, खाद्य सुरक्षा, दिगो विकास, गरिबी निवारण, मानव अधिकारको संरक्षण तथा मौलिक हकको सुरक्षालाई पनि तपाईँले चुनौतीको रूपमा लिन सक्नुहुन्छ नेपालको परिप्रेक्ष्यमा। कानुनी राज्यको स्थापना गराउनु, लम्बिदो संक्रमणकाल, गैर कानुनी हात हतियार ओसार पसार तथा हतियारमा पहुँच, देखासिकी संस्कृति तथा आधुनिकताले भित्राइएका अपराध, एसिड पाउरिङ जस्ता कुराहरूलाई त पनि तपाईँले नेपालमा राष्ट्रिय सुरक्षा व्यवस्थापनका चुनौती अन्तर्गत हेर्न सक्नुहुन्छ। हस्, यसका साथै म अर्को भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट र सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।